पललाई छोडेर आँचल सलोनसँग।
मसँग म जोसँग विवाह गर्न लाग्छु उहाँ नै हुनुहुन्छ होला सायद।
उहाँ
अब विवाहको नजदिकमा म अरूसँग जानु अलि राम्रो पनि देखिँदैन नि। ढकाल।
ए ओके,
प्रायोरिटीमा त म पहिला आफै नै छु होइन, म बिना बिहे हुँदैन।
तपाईँ नभए हुँदैन। यो झन्डा लाउँदा चाहिँ कस्तो भइरहेछ?
मैले भने नि हाम्रो राष्ट्रको होइन पहिचान भनौँ न यो झन्डा होइन, कलरदेखि लिएर कम्बिनेसन त्यही अनुसारको बनाएको छ। झन्डा भन्दाखेरि पनि यो कलर चाहिँ झन्डाको बनाएको हो र अलिअलि झन्डाको चिजबिजहरू यहाँ छ। गर्व लाग्छ नि आफ्नो झन्डा होइन यसरी पहिरिन पाउँदा, झन्डाको कलर भनौँ।
हिजो आज के अरे आँचलजीलाई अलिकति बढी क्लासिकल लुकमा हामीले बढी ज्यादा देखिरहेछौँ होइन, क्लासिकल लुकमा।
हजुर हजुर, ब्याक टु ब्याक।
झन्डाकै कुरा आयो होइन, म प्रश्न गर्न चाहन्छु होइन, झन्डा डराउनु भयो क्या?
हुनुहुन्छ भने कि छैन नि?
डराउनु भयो क्या? राष्ट्रिय गान आउँछ?
आउँछ,
आउँछ सलोनजी, आउँछ? ल त एकचोटि सुरु, सबैजना गाउँछ है।
उठाउँ सबजना,
यस, यो हो नि त, यो हो नि त तरिका, यो हो नि त।
उठ्नुहोस् उठ्नुहोस्, तपाईँ उठिरहनु भएको छैन, यो अपमान भयो।
वाह वाह वाह।
भयो।
सैयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएको मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ओके, यो जेनेरेसनमा हामी छौँ होइन, म यही प्रसङ्गमा जोड्न चाहन्छु आँचलजी, सलोनजी होइन, सायद सम्भवतः तपाईँहरूको जेनेरेसनले पनि त्यो विगतको चाहिँ राष्ट्रिय गान चाहिँ श्रीमान गम्भीर होइन भनेको थियो होला स्कुलमा, एसेम्ब्लीमा होइन, त्यो कतिसम्म अहिले याद छ?
रातो श्री पाँच गम्भीर, श्रीमान गम्भीर। हजुर, त्यो नि अलिअलि याद छ।
सुनाइदिनु त।
मलाई त याद छैन।
श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति, श्री पाँच सरकार महाराजाधिराजको सदा रहोस् उन्नति, राखुन् चिरायु ईशले प्रजा फैली जय प्रेमले हामी नेपाली साराले।
र नेपाली चिरायु नेपाली साराले।
यस्तै यस्तै।
म साह्रै बच्चा थिएँ खास। मेरो त यस्तो, मलाई चाहिँ यही यो सैयौँ थुङ्गा गाउँदाखेरि मेरो नाम छ नि त बिचमा, अनि त्यसपछि म पहिला चाहिँ त्यति इन्ट्रेस्ट नकिन एभ्री डे त्यो गाउनु पर्दा त त्यति इन्ट्रेस्टेड त हुँदैन नि त। अनि बिस्तारै सैयौँ थुङ्गा फुल्का, अनि जब आँचल आउँछ त मेरो स्वर सबसे अगाडि नै सबले मलाई नोटिस गरे जस्तो हुन्छ नि, अब म जस्तो आँचल त मै हो जस्तो होइन। सो त्यस्तो हुन्थ्यो मेरो चाहिँ, यो मोमेन्टहरू चाहिँ धेरै हुन्थ्यो।
हजुर, तपाईँलाई नेपाल बाहेक होइन कुन देश चाहिँ बढी राम्रो लाग्छ? नेपाल त छँदैछ,
अनेस्टली भन्नुपर्दा म त्यस्तो घुम्न रुचाउने र वाउ कस्तो राम्रो ठाउँहरू भन्न रुचाउने भन्ने व्यक्ति चाहिँ कमैमा पर्छु म होइन। त्यही भएर मलाई चाहिँ नेपालकै कति ठाउँहरू नघुमेकोले गर्दा मलाई नेपालै नै प्यारो लाग्छ, नढाँटिकन भन्नुपर्दा।
संसारमा कतिवटा देशहरू छन्
200 something.
होइन?
तपाईँलाई हो यो क्वेसन होइन, उहाँलाई हो, किनकि मैले यति धेरै प्रश्न
तपाईँले भन्नु प्लिज, कतिवटा देश छन् संसारमा?
होइन, उहाँलाई हो क्वेसन, किनभने मैले कतिवटा
200 something.
होइन, संसारमा एउटा मात्र देश छ, त्यो देश नेपाल हो, बाँकी सबै विदेश हो।
A okay okay, nice one, nice one, nice one, nice nice nice.
Nice joke, nice joke.
अब सँगसँगै यही झन्डामा क्लोजिङ गर्छु होइन।
होइन, म तपाईँलाई पनि एउटा क्वेसन सोध्छु। अब तपाईँले यसरी ट्रिकी क्वेसन सोधिहाल्नु हो, तपाईँलाई भूत भविष्य वर्तमान काल त आउँछ होला नि?
हजुर, अलिअलि आउँछ।
अलिअलि आउँछ, डराइसक्यो।
आउँछ होइन त। सो राम पानी अगाडि उभियो, यो चाहिँ कुन काल पर्यो होला त?
राम
क्यामेरा प्यान गरौँ, कसलाई सोधिरहेको छु म, हाम्रो फरकको हुनुहुन्छ।
अब यसो हुनुपर्छ।
राम पानी अगाडि उभियो, उभियो भनेपछि भूत हो कि वर्तमान हो कि भविष्यकाल?
होइन,
कुन काल हो? कुन काल हो? काल
यो कालको एन्सर आउँदैन क्या, त्यही भएर यो ट्रिकी छ क्या।
कुन काल हो?
होइन,
पास गर्नुभयो, ढकाल।
ए ओके, सलोनजीबाट एउटा जाओस् न यस्तै ट्रिकी
मलाई त आएन हौ अहिले त, मेरो ट्रिकी अलि यहाँनिर मिल्दैन है भन्नु।
आएन, अलि बढी ननभेजै हुन्छ क्या।
Let's skip this part. अब
ओके, त्यसो भए सँगसँगै जाउँ। तपाईँलाई यो कहिलेकाहीँ यस्तो चिजहरू सेलिब्रिटीहरूलाई डिजाइनर्सहरूले प्रदान गर्छ होइन, तर त्यो विवाद बनेर आइदिन सक्छ क्या, किनभने राष्ट्रियता एकदम स्ट्रङ छ हाम्रो त होइन।
हजुर हजुर हजुर
भोलि तपाईँले चाहिँ यो छातीमा चाहिँ तपाईँको झन्डा छ होइन, यो कुरालाई लिएर केही कम्प्लेन आयो भने कस्तो प्रतिक्रिया दिनुहुन्छ या यसलाई कसरी लिनुहुन्छ होइन, केही पब्लिकहरूले कमेन्ट पनि गर्नु होला।
हजुर हजुर हजुर। तर यस्तो हो, अब हामीलाई कमेन्ट जस्तो मेरो देशको माया मलाई पनि उत्तिकै नै छ होइन। ल उहाँहरू जति पनि अब यो वाद विवादमा परिन्छ, किन परिन्छ चाहिँ मलाई त्यति थाहा छैन, तर कहिलेकाहीँ पर्ने स्थिति पनि आउँछ। तर मेरो केसमा चाहिँ झन्डाको यो पोसाक चाहिँ मैले बिहान भर्खर देखेको हो यो पोसाक होइन। अब यो मसँग अप्सनै छैन यो नलाउनु बाहेक होइन। तर राष्ट्रियता पोसाकमा नदेखाम, यो भनेर राष्ट्रियता होइन, माया गर्नु पर्यो होइन, जस्तो आफ्नो भनेर माया गर्नु पर्यो कि यो देखाएर या यसलाई बेसी उ गरेर चाहिँ केही हुन्छ जस्तो लाग्दैन। तर जति पनि यो झन्डाको यो देखिरहनु भएको छ, यो चाहिँ मेरो डिजाइन चाहिँ होइन, सो मलाई चाहिँ अलिकति यसमा अलिक ज्ञान छैन।
अब बाँकी रह्यो अर्को झन्डासँग रिलेटेड क्वेसन होइन, अहिले हामी झन्डासँग केन्द्रित छौँ। झन्डामा चन्द्रमा कता हुन्छ, सूर्य कता हुन्छ?
तपाईँलाई हो यो मैले कतिचोटि भनिसकेँ।
चन्द्रमाथि सूर्य तल।
त्यसो भए चन्द्रमा सूर्यमा कतिवटा कोड हुन्छ र चन्द्रमामा कतिवटा कोड हुन्छ?
12 र 24 हो कि यस्तै यस्तै के थियो हो, मलाई थाहा थियो, मैले बिर्सेँ हो यो चाहिँ।
मलाई चाहिँ थाहा छैन यो।
8 12।
ए 8 र 12।
ए 8-12 थियो, 8-12।
ओके, यो कुरा गरौँ अब, किनभने गीतको कुराकानी गरौँ। गीतले भिजिट नेपाल पनि भनिरहेको छ। भिजिट नेपाल 2020मा तपाईँलाई घुम्न पर्ने ठाउँ कहाँ छ आँचलजी?
मलाई त अन्नपूर्ण बेस क्याम्प जानु मन छ।
तपाईँलाई
म भिजिट नेपाल 2020को स्टार्टिङमै पोखरा गएँ। अब चाँडै नै एभरेस्ट जाँदैछु होइन, बेस क्याम्प। अनि then after हेरौँ, अब फुर्सद भयो भने अलिक धेरै ठाउँ जान्छु होला।
अन्नपूर्ण बेस क्याम्पमा चाहिँ को हुनेछ आँचलसँग?
मसँग म जोसँग विवाह गर्न लाग्छु उहाँ नै हुनुहुन्छ होला सायद।
उहाँ
अब विवाहको नजदिकमा म अरूसँग जानु अलि राम्रो पनि देखिँदैन नि।
भनेपछि विवाह चाँडै हुँदैछ, त्यो रिलिज डेट कहिले हो हामी डिस्क्लोज गर्न चाहँदैनौँ।
होइन, म बोलाइहाल्छु नि भोजमा, त्यही बेला।
डिस्क्लोज म गरिदिन सक्छु है, तर यदि पर्मिसन दिनुहुन्छ गरिदिउँ।
होइन, म दिन्न, म कसैलाई पनि दिन्न,
डिस्क्लोज नगरौँ अहिले होइन, नभनौँ त्यो अहिले।
फागुन महिनाको
नभनौँ, हामी नगर्ने।
महिना फागुन हो होइन, त्यसमा
हजुर, महिना फा
यस छिटै हो।
चाहिँ के छ, को कोलाई के निम्तो काट्ने काम भइरहेको छ कि छैन?
यस्तो म जोसँग मिल्छु सबैलाई म बोलाउँछु नै, म बोलाउँछु नै।
ओके, भनेपछि लिस्टमा को को हुनेछ त्यसमा प्रायोरिटीमा कोही पर्नु भएको छैन?
प्रायोरिटीमा त म पहिला आफै नै छु होइन, म बिना बिहे हुँदैन, तपाईँ हुनुहुन्छ, चिन्ता नगर्नुहोस्।
तपाईँ नभए हुँदैन।
होइन, यस्तो हो, मैले आफ्नो मिडिया साथीहरू, मिडियाकर्मी, मैले चिनजान गरिरहेको, म पर्सनल लेभलमा टचमा भएकोहरू चाहिँ सम्पूर्ण सबैजनालाई म बोलाउँछु।
आज म थपेँ, आज म थपेँ त्यसमा।
ओके, यो भाउ खाने कुरा छ, गीतमा नि भाउ खाने कुरा रहेछ। कतिको भाउ खानुहुन्छ सम्बन्धमा?
हजुर, म त्यस्तो भाउ खाने त छैन, म एकदम इजी गोइङ खालको मान्छे।
त्यो कम ए आँचलले भाउ खायो भने कम्प्लेन सुन्ने भएको छैन।
मैले त्यही त छैन, अब मान्छेले त कति विभिन्न होइन टिका टिप्पणी भइरहने हुन्छ होइन, र हुनु पनि पर्छ, तर अहिलेसम्म काम गरेको व्यक्तिले चाहिँ त्यस्तो भन्नुभएको छैन।
तपाईँ चाहिँ भाउ खानेमा पर्नुहुन्छ कि भाउ दिनेमा पर्नुहुन्छ?
अब दिनै पर्यो नि, अब केटा भएपछि है गाह्रो छ, दिन्छु।
सुकुमारी नै बनाइसक्यो कि?
छैन छैन छैन, अलिअलि आफ्नो पनि बाँकी छ, तर दिनै पर्छ अब।
तपाईँहरू आज फर्स्ट टाइम भेट भएको अरे भन्ने बुझिरहेको थिएँ हो।
हजुर हजुर, भेट होइन, भेट त हाम्रो पहिला प्रोग्रामहरूमा भएको, सँगै हामी स्क्रिनमा चाहिँ सँगै चाहिँ पहिलोचोटि छौँ,
ओके ओके, हामी दिपेन्द्र सरले अब यहाँ समय सकिसक्यो भनेर छ कि झ्याउ पहिलो पटक हुनसक्छ दुवैजना एकचोटि एउटा म्युजिक
दिपेनजी भनिदिनुहोस्।
फर्स्ट टाइम।
भिडियोमा है, कस्तो भइरहेछ?
योभन्दा अगाडि हामी भेट भएको भनेको खालि इभेन्टमा मात्रै हो, अनि फर्स्ट टाइम भेट भइरहेको छ, रमाइलो भइरहेको छ, मजा आइरहेको छ। जे होस् एउटा सुट पनि रमाइलोसँग गरिरहेको छौँ।
तपाईँ त म्युजिक भिडियो नै कम खेल्नु मान्छे होइन त?
मेरो यो अब पहिला मैले गम्भीर दाईसँग त गरेको थिएँ धेरै अगाडि होस्टेलको बेलामा, त्यस पछाडि यो मेरो फर्स्ट नै भने नि हुन्छ आफ्टर that.
आजकल कस्तो भइरहेछ उहाँसँगको काम?
रमाइलो, अब रमाइलो मान्छेसँग फेरि रमाइलो गीत, रमाइलो क्रु, सबै रमाइलो भएको रमाइलो भइरहेछ।
यो मिडियाहरूको कतिजना साथीहरूले चाहिँ के भन्नुहुन्छ, पललाई छोडेर आँचल सलोनसँग।
होइन यस्तो
होइन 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 होइन,
हुँदै होइन।
हुँदै होइन।
होइन, यस्तो अब कतिजनासँग काम गरिन्छ, अब पलजीलाई के नाम चाहिँ नल्याउँ होला जहिले पनि बिचमा, किनभने उहाँको इन्टरभ्यूहरूमा हजुरहरू मुस्किलले डराएर मेरो क्वेसनै गर्नुहुन्न भने मलाई पनि यसरी अब आज यो माहौलमा निलो ड्रेसमा होइन, यस्तो गीतमा यो लोकेसनमा उहाँलाई किन बेकार होइन, किन 2020 प्रमोट गर्दैछौँ, त्यसको कुरा निकालौँ।
हामी भिजिट नेपाल 2020 प्रमोट गर्दैछौँ।
आँचलजी, मैले अब तपाईँले पोइन्टमा ल्याइहाल्नुभयो, ठ्याक्कै यो नेपालको झन्डालाई डिजाइन गरिएको छ, यो लाउँदा कस्तो भइरहेछ तपाईँलाई चाहिँ?
हजुर,
ठ्याक्कै
अब गर्व फिल हुन्छ नि आफ्नो, हुन्छ नि देशको झन्डा होइन, त्यसको कलरको ड्रेस, पछि त्यसमा भएको कुराहरूको मटेरियल्सहरू यहाँ देख्न सकिन्छ, त्यो गर्दा गर्व फिल हुन्छ। झन्डा एकदम राम्रो छ नि त हाम्रो नेपालको।
यो अलिकति गीत सुन्दा पनि लोक प्याटर्नको हामी एकैछिन समय लिन्छौँ होइन।
पोखरा 2020 म त घुमेर आइसकेँ।
एक्लै कि
कहाँ नि ग्रुप ग्याङ बटालियन
हो कि गर्लफ्रेन्डसँग? नयाँ गर्लफ्रेन्ड बनेको हो कि छैन?
साथीहरूसँग केटाहरूसँग।
ए हो,
मैले अब पोस्ट पनि गरेको छु मेरो साथीहरूसँगै गएको नि म रोलिङ स्टोनमा।
अब अर्को भिजिट नेपालमा गर्लफ्रेन्ड।
अब अर्को भिजिट नेपाल आउने बेलासम्म त बुढी नै हुन्छ होला हौ। कहिले हुन्छ, कति कति वर्षमा हुन्छ यस्तो केही हुन्छ?
हुनसक्छ फेरि पनि।
त्यस्तो कस्तो सर्टेन इयर्स त्यस्तो त हुँदैन होइन?
होइन, एकचोटि थोरै आएँ, अर्कोचोटि फेरि गरिदिउँ भनेर गरिदिन सक्छ क्या।
ए 4-5 वर्ष लागिहाल्ला, 4-5 वर्षमा त बिहे गरिदिन्छ।
छोरोले फिल्म खेलिदिन्छ।
अलि हुँदैन त्यो त, अलि भ्याइन्न त्यो त,
होइन, बच्चाको, सानो बच्चा, भर्खर जन्मेको बच्चाको रोल गर्नु पऱ्यो भने।
भ्याइन्न होला त्यो त।